बलिउड अभिनेता इरफान खानको निधन। बलिउड अभिनेता इरफान खानको निधन भएको छ। बुधबार बिहान मुम्बईको कोकिला बेन धीरूभाइ अम्बानी अस्पतालमा उनको निधन भएको हो। उनको निधनको समाचार निर्देशक सुजित सरकारले ट्वीटबाट दिएका हुन्। मंगलबार खान अचानक बिरामी भएपछि आइसियूमा भर्ना गरिएको थियो। उनको स्वास्थ्य अवस्था किन बिग्रिएको र उनको समस्या के हो र आइसियूमा किन भर्ना गरियो, अहिले यसबारेमा कुनै जानकारी सार्वजनिक भएको छैन। 54 वर्षीय इरफान न्युरोएन्डोक्राइन ट्युमरबाट पीडित हुन्। उनी विदेशमा यो बिमारीको उपचार गराइरहेका थिए। भर्खरै मुम्बई फर्किएका थिए। 2 वर्षअघि सन् 2018 मा इरफानले आफूमा बिमारी रहेको थाहा पाएका थिए। उनी आफैले यो खबर सेयर गरेका थिए। उनी आफैले आफ्नो फ्यानहरूलाई उक्त कुरा बताउँदै भनेका थिए, जिन्दगीमा अचानक केही यस्तो भइदिन्छ जसले तपाईलाई अगाडि लिएर जान्छ। मसँग पनि यस्तै केही भइरहेको छ। मलाई न्युरो इन्डोक्राइन ट्युमर नामक रोगले समातेको छ, तर मसँग रहेको आम मानिसको मायाले बाँचेको छु। जयपुर राजस्थानमा सन् 1966 मा जन्मिएका खान थिएटरबाट सिनेमाबाट आएका थिए। उनको अन्तिम सिनेमा 7 महिनाअघि रिलिज भएको अङ्ग्रेजी मिडियम हो। यही फिल्मको सुटिङ क्रममा उनको स्वास्थ्य स्थिति बिग्रिएको बताइन्छ। यसकारण कैयौँ पटक सुटिङ नै रोकिएको थियो। जब खान राम्रो भएको महसुस गर्थे तब सुटिङ हुन्थ्यो। भर्खरै मात्र इरफान खानकी आमा सईदा बेगमको जयपुरमा निधन भएको थियो, तर उनी आमाको निधनमा लकडाउनका कारण पुग्न सकेका थिएनन्।